हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू मोर, जनै हराएको मान्छे, माग्ने राजा, कोसे ढुङ्गा र गुन्यो चोली फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, केके अधिकारी, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर धेरै फिल्महरूसँग बक्स अफिसमा जुधेको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यदि यो फिल्म सिङ्गल रिलिज भइदिएको भए यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने कन्फर्म नै देखिएको थियो, किनभने यतिखेर यत्रो फिल्महरूसँग जुत्दा पनि यो फिल्मले बक्स अफिसमा धेरै राम्रो कलेक्सन नगरे पनि ठिकठाकको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने न त निर्माण टिमको तर्फबाट न त विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 1 करोड 50 देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन डिल डे भएको कारणले गर्दाखेरि केही हलहरूमा यो फिल्मले निकै नै राम्रो अकुपेन्सी लिएको छ भने आजको कलेक्सन हिजोको तुलनामा लगभग डबलै छ भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतको देखिएको थियो, तर दिउँसो आएसँग अकुपेन्सीमा राम्रो जम्प देखियो। सो ओभरअल अकुपेन्सी नै लगभग 20 देखि 30 प्रतिशतको देखिएको थियो भने केही हलहरू हाउसफुल पनि भएका थिए र थुप्रै हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी पनि देखिएको थियो। र अहिले इभिनिङ सोमा पनि केही हलहरूमा फिल्मको अकुपेन्सी निकै राम्रो छ र ओभरअल अकुपेन्सी लगभग त 25 देखि 30 प्रतिशतकै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब लगभग त 2 करोडभन्दा माथि पुग्ने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 2 करोडभन्दा कति माथि जान्छ या 2 करोडभन्दा मुनि नै रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कोसे ढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ आइरहेको छ र साथै यो फिल्मले यतिखेर बक्स अफिसमा जुन कलेक्सन गरिरहेको छ, यो फिल्म पनि सिङ्गल रिलिज हुन पाइदिएको भए यो फिल्मले पनि बक्स अफिसमा लगानी सुरक्षित गर्ने देखिएको थियो। अब यतिखेर यति धेरै फिल्महरूसँग यो फिल्म जुधेको छ र सबै फिल्महरूले पनि बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। त्यसमाथि झन् शुक्रबारबाट हलिउड, बलिउड र साथै नेपाली पनि फिल्म प्रदर्शन हुने भएको कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्न निम्ति गाह्रो पर्ने अवस्था देखिएको छ। तर यतिखेर यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गरेको छ, यति धेरै फिल्मसँग जुत्दा पनि त्यसलाई नराम्रो भन्न मिल्दैन। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आजको दिन थुप्रै हलहरूमा डिल डे थियो। डिल डे भएको हलहरूमा त यो फिल्मले निकै नै गजबको कलेक्सन गरेको छ। विशेष गरी दाङको भिएफएक्स हल, नेपालगञ्जको सिने रोयल, पोखराको मिड टाउन यी हलहरूमा त आजको दिन यो फिल्मले बिहानदेखि नै हाउसफुलको कलेक्सन गरिरहेको छ। र अरू डिल डे भएको हलहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10% माथि देखिएको थियो, तर दिउँसोको अकुपेन्सी हेर्ने भए 30 देखि 40 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 50 प्रतिशतभन्दा माथि देखिएको छ भने थुप्रै हलहरूमा अहिले नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी 50 प्रतिशतभन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैठौँ दिन कोसे ढुङ्गा फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि बुधबार पनि यो फिल्मको कलेक्सन राम्रो आउने देखिरहेको छ, किनभने भोलिको निम्ति आजैबाट थुप्रै हलहरूमा फिल्मको एडभान्स बुकिङ निकै गजबले भइरहेको छ। अब यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा गएको भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 50 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। अघि नै मैले भनिहालेँ, आज डिल डे थियो। डिल डे भएको हलहरूमा फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10% भन्दा माथि देखिएको थियो। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 30% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 30 देखि 50% को देखिएको छ र थुप्रै डिले भएको हलहरू फिल्मले हाउसफुल पनि गरेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि माग्ने राजा फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। माग्ने राजा फिल्मलाई आजको दिन कोसे ढुङ्गाले निकै नै टक्कर दिएको देखिएको छ। अब भोलि पनि थुप्रै हलहरूमा डिले भएको कारणले गर्दाखेरि माग्ने राजाको कलेक्सन भोलि पनि राम्रो आउने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ गुन्यो चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, गौरव पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यो चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। फिल्म तेस्रो लिङ्गीको जीवन कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन। कारण हो धेरै फिल्महरूसँग बक्स अफिसमा जुधेको कारणले। यदि यो फिल्म पनि सिङ्गल रिलिज भइदिएको भए पक्कै पनि यो फिल्मले आफ्नो लगानी सुरक्षित बक्स अफिसमा गर्ने नै थियो। झन् अब शुक्रबारबाट हलिउड, बलिउड र साथै नेपाली फिल्म पनि प्रदर्शनमा आउँदैछ। त्यसपछि भने यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे होस् यतिखेर यो फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन फिल्मको कलेक्सन हिजोको तुलनामा लगभग डबलै छ भन्दा फरक नपर्ला। आज थुप्रै डिले भएको हलहरू यो फिल्मले हाउसफुल पनि गरेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथि अकुपेन्सी देखिएको छ। र अहिले नाइट सोमा पनि थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी लगभग त 30 देखि 50% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन गुन्यो चोलो फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलि बुधबारको दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने देखिरहेको छ, किनभने कतिवटा हलहरूमा फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति अहिलेबाटै निकै गजब तरिकाले भइरहेको छ र फिल्मको अब लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनी सामाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको निर्माण टिमले यो फिल्मले 23 दिनसम्ममा 5 करोड 42 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन लगभग त 4 करोड 80 लाख हाराहारीमा रहेको बुझिएको छ भने निर्माण टिमको अनुसार यो फिल्मको हिजो 25 दिनसम्मको कलेक्सन 5 करोड 60 लाख माथि देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ र आज 26औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। आज डिले भएको थुप्रै हलहरू फिल्मले हाउसफुल गरेको छ। दाङको भिएफएक्स हलमा पाएको सबै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ भने नेपालगञ्जको सिने रोयल हल पनि यो फिल्मले हाउसफुल गरेको छ र अरू हलहरूमा पनि फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन पनि मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अझै केही दिन बढ्ने देखिरहेको छ। विशेष गरी अब आउने शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र त्यसपछि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर अब जस्तो जे कलेक्सन गरे तापनि मोर फिल्म 2082 को दोस्रो हिट फिल्म भने बनिसकेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।